नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णलाई भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ भरमको खेती सकिएको छ लगभग, मतलब सहकारीको जसको रवि लामिछानेज्यूलाई अनुसन्धान भइरहेको थियो, लगभग अब अन्त्य हुने देखिएको छ। अब चाहिँ भरमको खेती सकियो भन्न बुझिन्छ। तर पनि यो देशमा भरमको खेती गर्नेहरू सकिएका छैनन्, यिनीहरू अझै जिउँदो छन्। जिउँदो रहन्जेलसम्म भरमको खेती गर्न छोड्दैनन्। तिसौँ वर्षदेखि यिनीहरूले भरमको खेती गर्दै आएका छन्। अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूमाथि अब सहकारीको त भरम छरेर सकियो, अब चाहिँ यिनीहरूको मिडियाबाजी थाक्न थाले, अब चाहिँ हुँदैन, अब बाटो अन्त मोड्नुपर्छ भनेर रवि लामिछाने फाउन्डेसन, जसले राजकोट हस्पिटल बनाएको थियो, अस्पताल बनाएको थियो, धेरै कामहरू मतदाताबाट पैसा उठाएर फाउन्डेसनमा चाहिँ हस्पिटल बनेको थियो, त्यसमा चाहिँ छानबिन गर्नुपर्छ र फाउन्डेसनको पैसा सबै आफ्नो श्रीमतीको माथि रवि लामिछानेले खातामा पठाए भनेर अर्को भरमको खेती गर्न मिडियाहरू र केही व्यक्तिहरू लागिसकेका छन्। धन्य छ यो देशमा एक दुईतर्फी छन् व्यक्तिहरू नेपालमा। एउटा भरमको खेती गर्न चाहन्छन् र एउटा गाँजा खेती गर्न चाहन्छन्। गाँजा खेती गर्नेले यो देशमा उन्नति र प्रगति होस् भन्न चाहन्छन् र भरमको खेती गर्नेहरू चाहिँ यो देश सधैँ दुर्गतिमा जाओस्, सधैँ तल रहोस् र राम्रा व्यक्तिहरूलाई हामीले दबाएर राख्न सकौँ भनेर भरमको खेती गरिरहन्छन्। सायद तिसौँ वर्षदेखि यिनीहरूले राम्रो समाचार छाप्ने, भरमको खेती नगरेको भए, यो देशको नेतृत्वप्रति पत्रकारिता गरेको भए, कुनै मिडिया चलाएको भए आज यो देश कहाँ पुगिसक्थ्यो होला। तर यिनीहरू झोले कान्तिपुर हेर्नुहोस्, यसरी छापेको छ कान्तिपुरले। कान्तिपुरले अब फेरि सुरु गरिसक्यो रवि लामिछाने प्रति राजकोट अस्पतालमा जाँदैछ। यति राम्रो काम गरेको राजकोट अस्पताल बनेको छ, सञ्चालनमा आएका छन्, उहाँका जनताहरूले सुख सुविधा पाएका छन्, स्वास्थ्यमा राम्रो लाभ पाएका छन्, तर पनि यिनी भरमका खेती गर्नेहरूलाई पचेन। त्यसैले भरमको खेती गर्नेहरूलाई हामीले जडैदेखि उतार्नुपर्छ। मात्र रवि लामिछानेको पक्षमा जनता हुनुपर्छ, अरू त यो न प्रशासन, न मिडिया, न यहाँका राजनीतिज्ञहरू रविको पक्षमा कोही पनि छैनन् भन्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।